मैले मेरी देवीलाई यो तिलहरी लगाइदिइसकेपछि निकै खुसी हुन्छन्।
घरमा आमा र दाइले थाहा पाउनु भयो भने मार्नुहुन्छ। त्यसैले अबदेखि सन्देशलाई नभेटौँ, नजिक पनि नहौँ है।
पहिला मैले मेरो मामुको कुरा सुनेर हजुरहरूलाई धेरै नराम्रो व्यवहार गरेँ। म निर्दोष, सक्नुहुन्छ भने मलाई माफ गरिदिनुहोस्।
होइन भाउजू, पछि म्यासेज गर्छु। आमाले थाहा पाउनु भयो भने गाली गर्नुहुन्छ। अहिले त म खाना बनाउँछु।
केही गाली गर्नुहुन्न कि? तपाईँ खुरुक्क म्यासेजको रिप्लाई गरिहाल्नुहोस् त।
त्यसैले ठुलो मामु दाईसँग माफी माग्छु भनेर म यहाँ आएको।
बाबु, मान्छेबाट गल्ती हुन्छ, गल्ती भयो भनेर निराश पनि त हुनु भएन नि।
मैले सरितालाई आफ्नो बसमा पारिसकेँ र त्यसको कमजोरी पनि पत्ता लगाइसकेँ। अब त्यसले मैले उठ भने उठ्छे र बस भने बस्छे। तर मैले जसरी भए पनि मेरो सासू र श्रीमानलाई मेरो अधीनमा लिनु छ।
ल खला।
बुढा, मलाई तिलहरी ल्याइदिनु भएको? आहा, कस्तो राम्रो।
खैले बाबु, देवीले यो तिलहरी लाउँदिन, यसलाई बेचेर ऋण तिर्नुपर्छ।
आकाश,
नमुना, तिमी यहाँ?
हजुर उताबाट आउने बेलामा खबरै नगरी आउनुभयो, कमसेकम एकचोटि भनेर आउनुपर्छ नि। त्यसैले आकाश, मैले सोध्दै खोज्दै हजुरको घरसम्म आएकी हुँ।
उहाँ को हुनुहुन्छ?
ए उहाँ?
मलाई चिन्न चाहनुहुन्छ हजुरहरूले? म नमुना, विगत केही समयदेखि आकाश र म एकै ठाउँमा काम गर्दै आइरहेका छौँ। सँगै खान्थ्यौँ, सँगै बस्थ्यौँ, तर घर आउने बेलामा मलाई केही नभनी आउनुभयो। त्यसैले म घर सोध्दै खोज्दै भए नि यहाँ आइपुगेँ। तपाईँहरूलाई म यहाँ आएको देख्दा अचम्म लाग्ला, तर अचम्म नमान्नुहोस्। म यहाँ त्यतिकै आएको होइन, किनकि मेरो पेटमा आकाशको बच्चा छ।
यिनले के भन्दैछिन्?
प्लिज देवी, मेरो विश्वास गर, हामी दुई बिच त्यस्तो केही पनि नराम्रो सम्बन्ध छैन। मैले काम गर्ने ठाउँमा सँगै यिनले पनि काम गर्दिन।
अझ झुट बोल्नुहुन्छ? मेरो पेटमा भएको बच्चाको कसम, यो बच्चाको बाउ उहाँ नै हो। अझ अरू केही भन्नुपर्छ? हेर्नुहोस्, अहिले तपाईँले मलाई नस्वीकारे नि पछि गएर त हामी सँगै बस्नुपर्छ। त्यसैले म तपाईँको योभन्दा बढी बेइज्जत गर्न चाहदिनँ। हेर्नु आकाश, यो सब मिलाउनु अब तपाईँको कर्तव्य हो।
यो त के भन्दैछस् हँ? देवी मेरी श्रीमती हुन्, यिनी अहिले बिरामी छिन्। यहाँ धेरै तनाव दिने काम नगर, फेरि यहाँ जे पनि हुन सक्छ।
तँ यहाँबाट गइहाल, खुरुक्क गइहाल। तेरो यहाँ हाँसो मजा गर्ने ठाउँ हो? हाँ?
तपाईँलाई हाँसो मजाक भयो? यदि तपाईँले मलाई स्वीकार्नु भएन भने म पुलिस केस गरिदिन्छु। जाउँ पुलिस केस गर्न।
एकछिन पख, बल्ल हाम्रो घरमा शान्ति भएको थियो, फेरि झैझगडा सुरु हुने भयो। गाउँलेहरूले हामीलाई नै नराम्रो सोध्छन्। यथार्थ कुरा के हो म बुझ्छु। हजुर मसँग आउनुहोस् त, आउनुहोस् न।
देवी, यो सब कुरा झुटो हो, तिमीले त्यसको विश्वास नगर। मैले त पहिले त्यसले जिस्केर भनेको हो कि जस्तो लागिरहेको थियो, तर मलाई त त्यसले फसाउन लागे जस्तो छ। बिहे गरेको यत्तिकै समय भइसक्यो, तिमीलाई अलिकति पनि मेरो विश्वास लाग्दैन? हेर देवी, मैले त्यस्तो कार्य गर्न त परै जाओस्, म सोच्न पनि सक्दिनँ। त्यसैले देवी, मेरो यसमा केही पनि गल्ती छैन, मलाई बुझ। मलाई अरू कोही कसैको मतलबै छैन, बस तिम्रो मात्रै मतलब छ।
हजुर कति आत्तिनु भएको, नआत्तिनुहोस् न, म बोलौँ।
हुन्छ देवी, बोल।
बुढा, हजुरलाई मैले कति बिन्ती गरेँ अर्को बिहे गर्नुहोस् भनेर, तर हजुरले मान्नु भएन। ठिकै छ, हजुरले गल्ती नगरे पनि उसले मन पराएर यो सब गरेकी हुन् कि? मन पराएको भए ठिकै छ, यो त खुसीको कुरा हो नि। यसलाई हामीले नराम्रो तरिकाले लिनु हुँदैन। मान्छे पनि हेर्दा ठिकै छिन्। हजुरले उल्टो नसोच्नुहोस्, मैले हजुरलाई नराम्रो भनेकी होइन, जे हुन्छ राम्रैको लागि हुन्छ। त्यसैले मैले भनेको मान्नुहुन्छ भने उसको चित्त नदुखाइकन घरमा भित्रौँ।
देवी, तिमी यो के भन्दैछौ? पहिला त तिमीले नराम्रो सोच्यौ कि भन्ने डर लागिरहेको थियो, सोचिनौ। तर अहिले तिमीले गरेको कुरा यो मलाई मन परेन, मेरो चित्त बुझेन। त्यसैले देवी, मबाट यस्तो कार्य कुनै पनि हालतमा हुन सक्दैन, किनकि जीवनमा एकमात्र श्रीमती भनेकै तिमी हौ। तिमी बाहेक अरू कोही कसै श्रीमती हुन सक्दैन।
त्यस्तो नभन्नुहोस् बुढा, हामीलाई बच्चा चाहिएको छ। मैले भनेको मान्नुहुन्छ भने उसलाई स्वीकार्नुहोस्। फेरि हजुरको बच्चा उसको पेटमा छ भनेपछि हजुर किन जिद्दी गर्नुहुन्छ?
देवी, म तिमीलाई कसरी सम्झाउँ? किन मेरो कुरा बुझ्दिनौ? हँ? ल भन त, तिमीले मेरो खुसी चाहन्छौ कि चाहदिनौ?
हजुरको त म सधैँ खुसी चाहन्छु।
त्यसो भए तिमीले मलाई जबरजस्ती किन स्वीकार भन्दैछौ? हँ?
मैले हजुरको खुसी नचाहेको होइन, भोलि हाम्रो बच्चा भएपछि त हामी सधैँ खुसी हुन्छौँ, परिवारमा ठुलो खुसी आउन सक्छ भनेर।
म यो कुरा मान्दै मान्दिनँ। त मेरो बेइज्जत गर्न आए कि? त यहाँबाट खुरुक्क गइहाल।
म यहाँ बस्नको लागि आएकी हुँ, जानको लागि होइन।
के अरे? के अरे?
बाबु आइज, हावा नचल्ने पात हल्लिँदैन। कुनै पनि केटी मान्छे मेरो पेटमा बच्चा छ भनेर रुँदै आउँदैनन्। फेरि तैँले नचिनेको केटी मान्छे पनि होइन रहेछ त, तैँले चिनेकै रहेछ त। सँगै काम गर्दा रहेछौ, केही सम्बन्ध भयो होला। यदि त्यस्तो हो भने सिधै अपना, किन जबरजस्ती निकाल्नु खोज्दैछस्? मैले जन्म दिएको छोरो भनेर तेरो पक्षमा लागेर बोल्ने कुरा आउँदैन क्यारे? यी नानी साँच्चीकै अन्याय परेकै हुन्। यदि उसको पेटमा भएको बच्चा तेरै हो भने उसले न्याय पाउनै पर्छ, तैँले अप्नाउनै पर्छ।
आमा, तपाईँ पनि कुरै नबुझी बोल्नुहुन्छ भने तपाईँ खुरुक्क भित्र जानुहोस् त। यसको र मेरो बिच त्यस्तो केही पनि सम्बन्ध छैन। ओइ आइज खुरुक्क हिँड।
पहिला चाहिँ माया गर्छु भन्नुभयो, अहिले म एक्कासी घरमा आएको भएर रिसाउनु भएको हो। घर परिवारको अगाडि मलाई किन नस्वीकार्नु भएको? ठिकै छ, म यो घरमा बस्दिनँ, तर अन्त कतै भए नि राख्नुहोस्।
के अरे? के भनेको रे? अन्त कतै लगेर राख्नु रे?
फेरि बढ्ता नबोल्ने, म त फेरि मान्छे मरेको पनि थाहा पाउँदैन नि फेरि, बुझिस्?
दाइ, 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 के गर्नुभएको? दाइ, दाइ, छोड्नु न, दाइ, दाइ, छोड्नु न, के गर्नुभएको? दाइ, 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 छोड्नु भनेको, दाइ।
ओइ, तँ यहाँबाट खुर्का गइहाल, तेरो छाया मेरो अगाडि मात्रै पऱ्यो भने पनि राम्रो हुने छैन नि फेरि। गइहाल खुर्का।
दाइ, यो सब के हो? मैले त केही पनि बुझ्नै सकिनँ त।
भाइ, तैँले अहिले केही पनि कुरा बुझ्दैनस्।
आमा, मैले उहाँलाई धेरै सम्झाएँ, हाम्रो बच्चा छैन, उसलाई स्वीकार्नुहोस्, बच्चा भयो भने घरमा खुसियाली मिल्छ भनेर। फेरि मबाट बच्चा नहुने भइहाल्यो, उनी गर्भवती पनि रहेछिन्। मैले उहाँलाई भित्र धेरै सम्झाएँ, मान्नु नै भएन।
छोडिदिनुहोस् भाउजू, हामी यो विषयमा नबोलौँ, दाइले आफै मिलाउनुहुन्छ।
हेलो,
नमस्ते भाउजू, आरामै हुनुहुन्छ?
नमस्ते बाबु। मलाई त ठिकै छ, हजुरलाई कस्तो छ?
ठिकै छ भाउजू। अनि सरिता खोइ त?
अघि त यतै हुनुहुन्थ्यो, किन र बोल्ने हो र?
अँ भाउजू, हजुरले पनि मेरो मनकै कुरा बुझिदिनुहुन्छ है।
सरिता नानी, सरिता नानी, सरिता नानी,
हजुर भाउजू।
यहाँ आउनुहोस् न, फोन आएको छ।
कसको, सन्देशको हो?
अनि अरू कसको आउँछ त, सन्देश बाबुको त हो नि। लिनुहोस्, कुरा गर्नुहोस्।
हेलो।
सरिता, हामी भेट नभएको पनि एक हप्ता भइसकेछ है, कतै भेटौँ न।
त्यो त हो, फेरि आमाले र दाइले थाहा पाउनु भयो भने मार्नुहुन्छ। यो कुरा भाउजूलाई र मलाई बाहेक अरू कसैलाई पनि थाहा छैन।
भाउजूलाई सोधेर आऊ न।
अह, भाउजूलाई भन्नु न।
भाउजू, सरितालाई जसरी हुन्छ पठाइदिनु न है।
ल ल हुन्छ। नानी जानुहोस् तपाईँ भेट्न, आमा र दाइले सोध्नुभयो भने म कुरा मिलाउँछु।
हस् भाउजू।
नमुना यतिसम्म खराब केटी हो भन्ने कुरा मैले सोचेको पनि थिइनँ। उसलाई मैले छुनु त परै जाओस्, नराम्रो नजरले हेरेको पनि थिइनँ। तैपनि एउटा छोरी मान्छे भएर आफ्नो पेटमा अरूको बच्चा छ भनेर कसरी झुट बोल्न सके कि? मैले जस्तो सोचेको थिएँ तर नमुना त्यस्ती मान्छे होइन रहेछिन्। फेरि मेरो घर परिवारले मेरो कुरा किन बुझ्दैनन्? देवीले पनि त्यसलाई स्वीकार्नु भनेर भन्छे। हुन त देवीको पहिलादेखि चाहना मेरो श्रीमानले अर्कैसँग बिहे गरोस् अनि बच्चा जन्माइदियोस् भन्ने हो। तर देवीको कुरा सुनेर मेरो भविष्य अन्धकारमा पार्न पनि म चाहन्न। नमुनाले यतिसम्म झुट बोल्छिन् भन्ने कुरा मैले सोच्न पनि सकेको थिएन। इटाभट्टामा सँगै काम गर्थ्यौँ, हाँस्थ्यौँ, बोल्थ्यौँ, तर हाँस्दैमा बोल्दैमा नराम्रो सम्बन्ध हुन्छ? मेरो एकदमै चित्त दुखेको छ। हो, सँगै काम गर्दाखेरि मलाई सहयोग गर्थिन्, मेरो ख्याल राख्थिन्, बेला बेलामा खाजा खानु भन्थिन्, धेरै काम नगर्नुहोस्, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोस् भन्थिन्। भोलि तपाईँले तलमाथि केही भइहाल्यो भने तपाईँको परिवारको हालत के हुन्छ भनेर मलाई धेरै सम्झाउँथिन्। त्यतिखेर त मलाई असल नारी हो कि जस्तो पनि लाग्थ्यो, तर मैले सोचे जस्तो रहेनछिन्। देवी र आमाको अगाडि मेरो बेइज्जत गरिन्।
गुम्बा बाबु, तपाईँहरू यहाँ?
ल हजुरहरू, म यही घरको मान्छेबाट अन्यायमा परेको, सबै कुरा भने तर कसैले वास्ता गरेनन्। सुनवाई नभएपछि गाउँ समाज त मरेका छैनन् नि, दुधको दुध पानीको पानी छुट्याइदिनुहुन्छ भनेर शरण पर्न गए, हार गुहार गरे अनि तपाईँहरू आइदिनु भयो। अब तपाईँहरू सामु मेरो कुरा राख्छु। यदि तपाईँहरू हामी सक्दैनौँ भन्नुहुन्छ भने म प्रहरी प्रशासन र अदालत धाउँछु, नत्र भने तपाईँहरू मेरो कुरा ध्यान दिएर सुन्नुहोस्। यही घरको आकाश र म सँगै काम गर्थ्यौँ। त्यही काम गर्ने क्रममा मन मिल्यो अनि माया बस्यो। त्यसपछि हामी एकअर्कालाई एकदम माया गर्न थाल्यौँ। काम सकेपछि पनि उहाँ घर आउनुहुन्न थियो। घर टाढा छ भनेर कुरा मिलाएर मैसँग बस्नुहुन्थ्यो। प्राय जस्तो हामी सँगै बस्थ्यौँ, घर त कहिलेकाहीँ मात्रै आउनुहुन्थ्यो। सँगै बस्ने क्रममा म गर्भवती भएँ। उहाँको नासो मेरो पेटमा छ। आज यही कुरा लिएर आउँदाखेरि मलाई यो घरबाट गलत तिहार निकालिदिनु भयो। त्यसैले मैले सबै कुरा तपाईँहरूलाई भने। ल भन्नुहोस्, तपाईँहरूलाई के लाग्छ? जे लाग्छ त्यही गर्नुहोस्, तर म अन्यायमा परेकै हुँ, मलाई न्याय चाहियो।
खोइ त आकाश?
अघिसम्म त यहीँ हुनुहुन्थ्यो, उहाँहरूले लुकाउनु भयो कि के थाहा?
ल आकाशलाई निकाल्नु पर्यो।
अहिलेसम्म त यतै थियो, खै कता गयो हामीलाई थाहा छैन।
यिनीहरूले भगाएर कतै भागेको हुनुपर्छ। भागेर कहाँ सुख पाइन्छ? भागे पनि 2-4 दिन भाग्ने हो, त्यसपछि त यहीँ आइहाल्छ नि। त्यसलाई पुलिस केस गरेर छिटो निकाल्नुपर्छ। मैले यो केस छिटै टुङ्ग्याउनु छ, नत्र भने मेरो पेटको बच्चा दिनदिनै बढ्दै जान्छ। जति बढ्दै गयो त्यति मलाई तनाव हुन्छ।
ल देवी, आकाश कहाँ गयो? खुरुक्क निकाल कि भाग्यो?
म भागेको छैन। किन भाग्ने म?
आकाश बाबु, हामीले नमुनाको सम्पूर्ण कुरा सुन्यौँ। तिम्रै गल्ती रहेछ, यी अन्यायमा परेको रहेछ, तिमीले यिनलाई स्वीकार्नुपर्छ।
फेरि तपाईँहरूले के कुरा गर्नुभएको? यिनको मात्रै कुरा सुन्नुहुन्छ, मेरो चाहिँ कुरा सुन्नु भएको छ? मेरो कुरा ध्यान दिएर सुन्नुहोस्। हो, उसको र मेरो काम गर्ने ठाउँमा हल्का मात्रै चिनजान थियो। उसलाई मैले छोएकै छैन भने उसको पेटमा कसरी बच्चा बस्यो? हँ? खाएको विष पो लाग्छ, नखाएको विष त्यसै लाग्छ। तपाईँहरूले उसलाई ल्याएर भिडाउन खोज्ने, तपाईँहरूले पनि उसको मात्रै कुरा सुन्नुभयो। एउटी केटी मान्छेले बोली भन्दैमा उसको मात्रै विश्वास गर्ने, मेरो चाहिँ विश्वास नगर्ने, यसलाई म कुनै पनि हालतमा स्वीकार्दिनँ।
त्यसो भए म पुलिस केस गर्छु।
हुन्छ, पुलिस केस गरे नि गर, मुद्दा हाले नि हाल, जेसुकै गर, जा।
ल गाउँ समाजले नि केही बोल्नु भएन होइन? उसले स्वीकार्दिन भन्दा नि केही गर्नु भएन। यो कस्तो गाउँ समाज हो? यहाँ कस्ता मान्छे बस्छन्? ल ठिक छ, अब म पुलिस केस गर्छु।
के हो आकाश, हामीले त केही कुरा बुझ्नै सकेनौँ त।
कुरा केही पनि होइन, पुलिस केस गरे पनि म डराउँदै डराउँदिनँ। मेरो गल्ती नै छैन भने म किन डराउने?
हुन्छ, हाम्रो हातको कुरो भएन, उसले आकाशको बच्चा मेरो पेटमा छ भन्छ, तिमीले छोएकै छैन भन्छ। हामीलाई केही थाहा भएन।
होइन, तपाईँले तनावै नलिनुहोस्। जे हुन्छ पुलिस केस गरिसकेपछि हुन्छ। म निर्दोष छु र निर्दोषै ठहरिन्छु।
ल त्यसपछि अहिले हामी जान्छौँ।
देवी, किन रोए कि? नरौ, यसमा रुनु पनि केही पनि कारण छैन। चुप लाएर बस।
सरिता, अब त म तिमी बिना एकछिन पनि बाँच्न सक्दिनँ होला। तिमीसँगै बसिरहँ, तिमीलाई नै हेरिरहँ मात्र लाग्छ।
त्यस्तो भनेर हुँदैन हजुर, हजुरले आफ्नो मनलाई सम्हाल्नुहोस्। भोलि गएर मेरो आमा र दाइले अन्तै बिहे गरिदिनु भयो भने हजुर के गर्नुहुन्छ? अप्ठ्यारो पर्छ।
त्यसो नभन सरिता, यदि तिम्रो आमा दाइले हाम्रो विवाह गर्न मान्नु भएन भने म त तिमी बिना बाँच्न सक्दिनँ। के तिमी म बिना बाँच्न सक्छौ? अरूसँग बिहे गर्न सक्छौ?
त्यो त सक्दिनँ।
अनि किन त्यस्तो भने कि त? हामीले जति सक्दो छिटो घरमा कुरा गरेर बिहे गर्ने वातावरण मिलाउनु पर्छ।
पख्नुहोस् न पख्नुहोस्, हजुरले मलाई राम्रोसँग बुझ्नुहोस्, म हजुरलाई बुझ्छु, त्यसपछि बिहे गरौँला।
बुझ्न बाँकी के नै छ र सरिता? तिमीले मलाई बुझेकी छौ, मैले तिमीलाई बुझेको छु। हामी यसरी बसिरहेका छौँ, यो हामीले चाहेर होइन, हाम्रो मनले चाहेर बसेका हौँ। अझ हाम्रो त माया बढ्दै गएको नि।
माया है बस्यो तिमीसँग ख्याल ख्यालैमा।
बाबु, त्यो केटी त यहाँ आएर आकाशको बच्चा मेरो पेटमा छ भनिरहेछ है। मलाई त झनक्क रिस उठेको थियो नचाहिने कुरा गर्दाखेरि। भएको छोडिदे, अब हामीले त्यो केटीलाई अपनाऊँ, बच्चा पनि त हुन्छ नि। फेरि मलाई देवीले भनेको कुरा एकदम ठिक लाग्यो। यदि तेरो बच्चा भएन भने त वंश नै नाश हुन्छ। त्यसैले माथिबाट भगवान्ले पनि तेरो वंश धान्नुपर्छ भनेर पठाइदिएको हुनुपर्छ। अपनाउँदिन नभन बाबु, विचार गर, बुझ। कहिलेकाहीँ झट्ट हेर्दा नराम्रो लाग्छ, तर पछि पछि त्यो कुरा राम्रो लाग्छ। त्यसैले मेरो विचारमा त्यो नमुना भन्ने केटीलाई अपना भन्छु। धेरै कुरा नसोच।
होइन आमा, त्यो केटी यहाँ घरमा आएर राम्रो तरिकाले म तपाईँलाई माया गर्छु, मन पराउँछु, तपाईँ के गर्नुहुन्छ भनेको भए सायद म घर सल्लाह गरेर अपनाउँथेँ होला। तर एक्कासी घरमा आएर तेरो बच्चा मेरो पेटमा छ, त मेरो बच्चाको बाउ बन्दैछस् भन्दाखेरि कसलाई रिस उठ्दैन? अहिले त मलाई त्यसको अनुहार पनि हेर्न मन लागेको छैन। त्यसैले त्यसलाई म अपनाउन सक्दिनँ आमा।
मैले त अझै पनि केही बिग्रेको छैन, केटीलाई बोलाउँ भित्राउँ भनेको, उहाँ मान्नु नै हुन्न।
होइन भाउजू, यो कुरामा दाइलाई नै निर्णय लिन दिनुपर्छ। केही समयलाई सोच्न दिउँ।
अरू कुरा म सबै सोच्न सक्छु, तर म त्यसलाई अपनाउँदिनँ र त्यसको नजिक पनि हुन चाहन्न। यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस्।
खोइ त छोरी?
म त्यही कुरा त भन्न आएँ कि नि आमा। आजभोलि सरिता नानी मसँग धेरै मिल्नुहुन्छ। केही नभनी बस्यो भने एक न एक दिन तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ अनि मलाई नै गाली गर्नुहुन्छ। अहिले मैले तपाईँहरूलाई भनिसकेपछि फेरि तपाईँहरूले सरिता नानीलाई केही पनि भन्न पाउनुहुन्न नि। हामी नन्द भाउजूको सम्बन्ध बिग्रिन्छ। अहिले हामी कस्तो मिलिरहेका छौँ, सँगै काम गरिरहेका छौँ। भनौँ कि नभनौँ, मलाई त कस्तो तनाव भयो।
भन्न के कुरा हो, हामी नानीलाई भन्दैनौँ के?
सरिता नानीको बाहिरको केटासँग लभ परेको छ,
कोसँग? छिटो भन्।
पारी गाउँको सन्देश भन्ने केटासँग।
सन्देश को? त्यो पारी गाउँको तल्लो जातको केटा होइन?
हो आमा।
छी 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 छी, होइन होला बुहारी, तिमी भ्रममा पर्यो होला।
त्यस्तो होइन आमा, तपाईँले मेरो विश्वास गर्नुहुन्न भनेर मैले भिडियो पनि खिचेर राखेकी छु। ए हेर्नुहोस्।
अहिले त्यो कहाँ छे?
खै आमा, त्यो त मलाई पनि थाहा छैन, तर मैले भनेको हो भनेर थाहा नहोस् है, नानीको र मेरो सम्बन्ध बिग्रिन्छ फेरि। उहाँले मलाई नराम्रो सोच्नुहुन्छ। नानी बिग्रेको हेर्न नसकेर मात्रै मैले तपाईँलाई यो भिडियो देखाएकी हो।
ल ल, तिमीले भनेको भनेर हामी भन्दैनौँ, तर त्यो अहिले घरमा मात्रै आओस् न, मैले जानेको छु त्यसलाई।
आकाश, मैले तिम्रो सबै कुरा बुझेँ। कहिलेकाहीँ आफ्नै कानले सुनेको र आफ्नै आँखाले देखेको कुरा त सत्य हुँदैन भने यो त धेरै परको कुरा भयो। कसैले मनगन्ती कुरा बनाएर उसलाई मन पराएर जबरजस्ती आरोप लगाएर उसैसँग बस्न पाइन्छ भन्दैमा उसलाई स्वीकार्न सकिँदैन। तर आकाश, मलाई लाग्छ त्यो केटीले यस्तो भन्नुमा पक्कै केही षड्यन्त्र छ।
त्यस्तो केही पनि षड्यन्त्र छैन गम्बा दादा। त्यसले मलाई भित्रभित्रै मन पराउँथे अनि त्यो मेरो जीवनमा आउनको निमित्त यो सब नाटक गरेकी हो। तर गम्बा दादा, म निर्दोष छु। उसको र मेरो अफिसमा भेट भएको हो। अहिले उसले मेरो घरमा, गाउँघरमा बेइज्जत गर्दै हिँडेकी छे।
आकाश, नआत्तिउ, कति पनि नडगमगाऊ। उसले नराम्रो आरोप लगाए पनि, गाउँलेले उसको कुरा सुने पनि म तिम्रो साथमा छु। त्यसैले आकाश, आफ्नो मनले जे भन्छ त्यही गर। आफू सही भइयो भने कसैको केही लाग्दैन, विचलित नहो।
हुन्छ गम्बा दादा, हजुरले मेरो आत्मविश्वास बढाइदिनु भयो, म यही कुरामा खुसी छु।
ए, तँ कहाँ गएर आएकी?
साथीकोमा।
कसलाई सोधेर गइस्?
तपाईँहरू घरमा हुनुहुन्न थियो, भाउजूलाई सोधेर गएको। भाउजू, भाउजू, बाहिर आउनु न, मैले हजुरलाई सोधेर गएको है।
नमस्कार। आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।